पूर्वी एसियाको आकाश यतिबेला युद्धको तनावले भरिएको छ। जापानी प्रधानमन्त्री सानाए तकाइचीले ताइवानको विषयमा दिएको एउटा विवादास्पद बयानबाट निकै आक्रामक बन्न पुगेको चीनले सुरुवाती दिनमा आर्थिक र कूटनीतिक दबावबाट जवाफ दिएसँगै पछिल्ला दिनहरूमा सैन्य प्रदर्शनमै उत्रिएको छ। डिसेम्बर 4 मा ठूलो संख्यामा आफ्ना जेटहरू जापानी आकाश नजिक उडिरहेको बेला तिनीहरूलाई जवाफ दिन पुगेका जापानी जेट चिनिया राडारको निशानामा लक भएका थिए। यो घटनाले युद्ध करिब अन्तिम चरणमा पुगेको थियो। त्यसको केही दिनपछि डिसेम्बर 7 मा दक्षिण कोरियाको हवाई सिमाना नजिक चीन र रुसले फेरि बृहत प्रदर्शन गरे, जसमा कुल 9वटा विमानहरू संलग्न थिए। त्यो प्रदर्शनमा पनि दक्षिण कोरियाले तत्काल आफ्ना फाइटर जेटहरूबाट जवाफ दिनु परेको थियो। दक्षिण कोरियाको त्यो घटना नसकिँदै फेरि डिसेम्बर 8 मा दोस्रो पटक जापानको हवाई क्षेत्रको नजिकै दुई चीन र रुसको संयुक्त सैन्य गस्तीले जापानलाई थप चिन्तामा पारेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी चीन र रुसको संयुक्त सैन्य प्रदर्शन र त्यसले निम्त्याउन सक्ने दीर्घकालीन भू-राजनीतिक जोखिमका बारेमा विशेष चर्चा गर्नेछौँ। पूर्वी एसियाको भूभाग पछिल्ला केही महिनाहरूदेखि तीव्र भू-राजनीतिक तनावको केन्द्रबिन्दु बन्दै गएको छ। यस क्षेत्रमा चीन र रुसका सैन्य गतिविधिहरूमा देखिएको अभूतपूर्व समन्वय र विस्तारले क्षेत्रीय तथा विश्वव्यापी ध्यान खिचेको छ। चीन र रुसका युद्धक विमानहरूले बारम्बार जापानको हवाई प्रतिरक्षा पहिचान क्षेत्र नजिक उडान भर्नु र जापानले त्यसको जवाफमा आफ्ना लडाकु विमानहरूलाई तुरुन्तै परिचालन गर्न बाध्य हुनुले पूर्वी एसियाको तनाव दिन प्रतिदिन चर्किँदै गएको छ। विश्लेषकहरूका अनुसार यो कुनै साधारण सैन्य अभ्यास मात्र नभएर यो अन्तर्राष्ट्रिय कानूनको प्राविधिक सीमाभित्र रहेर गरिएको क्लासिक मसल फ्लेक्सिङ अर्थात् शक्तिको खुल्ला प्रदर्शन हो। जापानले यस कार्यलाई आफ्नो राष्ट्रिय सुरक्षाका लागि गम्भीर खतराको रूपमा लिएको छ, जसका पछाडि पर्याप्त र बलिया कारणहरू छन्। पूर्वी चीन सागर र जापान सागरको रणनीतिक महत्त्वलाई ध्यानमा राख्दै यी दुई शक्तिशाली राष्ट्रहरूको संयुक्त उपस्थिति र विशेष गरी आणविक क्षमता भएका विमानहरूको तैनाथीले यस क्षेत्रमा कुनै पनि समयमा अप्रिय घटना घट्न सक्ने जोखिमलाई बढाएको छ। चीन र रुसको शक्ति प्रदर्शनको रणनीति। चीन र रुसले गरेको संयुक्त सैन्य गस्तीको मुख्य विशेषता भनेको विमानहरूको प्रकार र तिनीहरूको उडान मार्ग हो। मंगलबार भएको यो घटनामा रुसी र चिनिया बमवर्षक विमानहरूले जापानको सिमाना नजिकैको आकाशमा 8 घण्टासम्म संयुक्त अभ्यास गरे, जुन अभ्यास जापानको आँगनमै गरिएको भान हुन्थ्यो। उक्त अभ्यासमा रुसका दुईवटा Tu-95 रणनीतिक बमवर्षक विमानहरूले दुईवटा चिनिया H-6 बमवर्षक विमानहरूसँग भेट गरेका थिए। रुसले तैनाथ गरेको Tu-95 रणनीतिक बमर विमानहरूलाई आणविक हतियार बोक्न सक्ने क्षमताका लागि विश्वव्यापी रूपमा चिनिन्छ। रुसको Tu-95 र चीनको H-6 बमरहरूले जापान सागरबाट पूर्वी चीन सागरसम्मको लामो दूरीको उडान भरे। रुसको Tu-95 बमर जस्तै चीनको H-6 बमर पनि लामो दूरीको रणनीतिक बमर विमान हो, जसले चीनको हवाई शक्तिलाई प्रतिनिधित्व गर्दछ। यो संयुक्त मिसन एक सावधानीपूर्वक डिजाइन गरिएको रणनीति थियो। यी विमानहरू अन्तर्राष्ट्रिय जलक्षेत्रमाथि उडिरहेका थिए। यसको अर्थ उनीहरूले अन्तर्राष्ट्रिय हवाई कानूनको प्राविधिक रूपमा कुनै पनि उल्लङ्घन गरेका थिएनन्। तथापि यस्तो गतिविधिले सैन्य शक्ति र क्षेत्रीय प्रभाव देखाउने उद्देश्य राख्छ, जसलाई शक्ति प्रदर्शन भन्ने गरिन्छ। चीन र रुसको यस कार्यले जापानलाई स्पष्ट र कठोर सन्देश दिएको छ। यस क्षेत्रमा उनीहरूको सैन्य पहुँच र समन्वय बढ्दै गएको छ। मंगलबार भएको चीन र रुसको संयुक्त प्रदर्शनलाई पनि स्वाभाविक रूपमा जापानले बेवास्ता गर्न सकेन, जसले गर्दा जापानले तुरुन्तै आफ्ना लडाकु जेटहरू परिचालन गर्यो। यी जापानी विमानहरूको प्रमुख कार्य चिनिया र रुसी विमानहरूलाई नजिकबाट निगरानी गर्नु, ट्र्याक गर्नु र तिनीहरूको गतिविधिलाई रेकर्ड गर्नु थियो। जापानी पाइलटहरूलाई दिएको आदेश सरल तर निर्णायक थियो: जापानको सार्वभौम हवाई क्षेत्रको रक्षा गर्नु र कुनै पनि प्रकारको तनावलाई बढ्न नदिनु। यो सम्पूर्ण अपरेसन 8 घण्टासम्म चलेको थियो, जसले जापानको रक्षा प्रणालीलाई लामो समयसम्म उच्च सतर्कताको अवस्थामा राख्यो। अपरेसन सकिएपछि जापानका रक्षा मन्त्रीले एक सार्वजनिक वक्तव्य जारी गर्दै चीन रुसको संयुक्त कारवाहीको कडा शब्दमा आलोचना गरे।
साथै उनले चीन र रुसद्वारा बारम्बार गरिएका संयुक्त बमर उडानहरूले अब जापानले पनि आफ्नो सैन्य गतिविधिहरूको विस्तार गर्नुपर्ने समय आएको बताए। सैन्य समन्वयको खतरनाक खेल। मंगलबारको घटना हुनुभन्दा अघि सोमबार दक्षिण कोरियाले पनि यस्तै किसिमको हवाई घुसपैठको सामना गर्नु पर्यो। जतिबेला दक्षिण कोरियाली हवाई प्रतिरक्षा पहिचान क्षेत्रमा कुल 9वटा विमानहरूले प्रवेश गरेका थिए, जसमा 7वटा रुसी र 2वटा चिनिया विमानहरू थिए। यी 9वटा विमानहरूले कुनै पनि पूर्व चेतावनी वा सञ्चार बिना दक्षिण कोरियाको रक्षा क्षेत्रमा प्रवेश गरेका थिए, जसलाई अन्तर्राष्ट्रिय उड्डयन प्रोटोकलको गम्भीर उल्लङ्घन मानिन्छ। जापान र दक्षिण कोरियामा भएका यी दुई समान घटनाहरूले के स्पष्ट पार्छ भने यो कुनै संयोग नभएर चीन र रुस बीचको पूर्ण समन्वय हो। यी संयुक्त कारबाहीहरू कुनै एउटा राष्ट्रको एकल निर्णय नभई दुवै राष्ट्रको एक रणनीतिक र पूर्व योजनाबद्ध सैन्य साझेदारीको परिणाम हो। यो समन्वय विशेष गरी ताइवानको सम्बन्धमा जापानले लिएको आक्रामक अडानको जवाफमा गरिएको हो। ताइवानलाई चीनले आफ्नो अविभाज्य प्रान्तको रूपमा दाबी गर्छ र बल प्रयोग गरेर भए पनि एकीकरण गर्ने धम्की दिँदै आएको छ। तर यता जापानले ताइवानको प्रजातन्त्र र सुरक्षालाई समर्थन गर्ने स्पष्ट अडान लिएको छ। जापानको यो अडान चीनको एक चीन नीतिको विपरीत भएकाले चीन जापानसँग यति धेरै क्रुद्ध भएको हो। चीन रुसको संयुक्त सैन्य कारबाहीले ताइवानको मुद्दामा जापानको बढ्दो सक्रियतालाई निरुत्साहित गर्ने र यस क्षेत्रमा बेजिङको शक्तिलाई स्वीकार गर्न बाध्य पार्ने रणनीति लिएको देखिन्छ। यसरी ताइवानको मुद्दा पूर्वी एसियाको वर्तमान सैन्य तनावको केन्द्रबिन्दु बनेको छ। जापानको विशाल सैन्य तयारी। चीन र रुसको बढ्दो दबाव र सैन्य उपस्थितिको सामुन्ने टोकियो आफ्नो अडानबाट पछि हट्न तयार छैन। बरु जापानले आफ्नो राष्ट्रिय सुरक्षालाई सुदृढ गर्नका लागि विशाल सैन्य तयारी सुरु गरेको छ, जसलाई विगत 4 दशककै सबैभन्दा ठूलो सैन्य निर्माण मानिएको छ। यो सैन्य तयारीको प्रकृति र उद्देश्य दुवै महत्त्वपूर्ण छन्। जापानले यो रक्षा पर्खाल उसको भूमिमा नभई समुद्र पारी निर्माण गरिरहेको छ। जापानको दक्षिणी किनारदेखि सुरु भएर ताइवानसम्म पुग्ने साना ठूला टापुहरूको श्रृङ्खलामा नयाँ सैन्य संरचनाहरू खडा गर्दैछ। सैन्य पर्यवेक्षकहरूले यसलाई मिसाइल द्वीप समूहको अवधारणा दिएका छन्। यसको तात्पर्य ती टापुहरूलाई शक्तिशाली मिसाइलहरू, आधुनिक राडार टावरहरू, गोलाबारुद भण्डारहरू, लडाईँ आधारहरू र आवश्यक सेना सहितको अग्रपंक्तिमा परिणत गर्नु हो। यस रणनीतिको अग्रपंक्तिमा रहेको टापु योनागुनी हो, जुन ताइवानबाट मात्र 110 किलोमिटरको दूरीमा अवस्थित छ। भौगोलिक रूपमा ताइवानको सबैभन्दा नजिक रहेकोले जापानले योनागुनीमा एक महत्त्वपूर्ण सैन्य आधार निर्माण गरेको छ। यसैगरी क्युसु नामक अर्को टापुमा जापानले आफ्नो पाँचौं पुस्ताका F-35 लडाकु जेट विमानहरू र लामो दूरीका मिसाइलहरू तैनाथ गर्ने योजना बनाएको छ। यी सैन्य योजनाहरू केही पुराना भए पनि जापानले पछिल्लो समय यसमा तीव्रता दिएको छ। यस सैन्य निर्माणको एकल उद्देश्य चीनलाई निरुत्साहित गर्नु हो। जापानको नयाँ रक्षा रणनीतिले चीनबाट हुने कुनै पनि सम्भावित सैन्य कारवाहीको जवाफ दिन वा त्यसलाई रोक्नका लागि यो क्षेत्रमा आफ्नो सैन्य शक्तिलाई यति बलियो बनाउन खोजेको छ कि चीनले आक्रमण गर्ने सोच्नु अघि धेरै पटक विचार गर्नु परोस्। जापानको यो कदमले स्पष्ट रूपमा देखाउँछ कि उसले ताइवानको सुरक्षालाई आफ्नो राष्ट्रिय सुरक्षासँग प्रत्यक्ष रूपमा जोडेको छ। ताइवान कब्जा गर्ने वर्तमान सैन्य प्रदर्शनको सम्बन्ध। पूर्वी एसियाको आकाशमा चीन र रुसद्वारा गरिएको सैन्य शक्ति प्रदर्शन र जापानले गरिरहेको विशाल सैन्य निर्माणका घटनाहरूलाई केवल क्षेत्रीय विवादका रूपमा मात्र हेर्नु अपूर्ण हुन्छ। वास्तवमा यसको जरा चीनको दीर्घकालीन रणनीतिक लक्ष्य, विशेष गरी ताइवानको एकीकरणको वृहत योजनासँग गहिरो रूपमा जोडिएको छ। अमेरिकी गुप्तचर र सैन्य प्रतिवेदनहरूले चीनले ताइवानलाई कब्जा गर्न सक्ने एउटा सम्भावित समयरेखा औँल्याएका छन्, जसलाई सामान्यतया सन् 2027 को समय सीमाको नामले चिनिन्छ। अमेरिकी रक्षा मन्त्रालय पेन्टागन र गुप्तचर समुदायका अनुसार चिनिया राष्ट्रपति सी जिनपिङको स्पष्ट निर्देशन छ कि सन् 2027 सम्ममा पिपुल्स लिबरेसन आर्मी PLA लाई आक्रमणको लागि पूर्ण रूपमा सक्षम बनाइयोस्। यो मिति चीनको सैन्य आधुनिकीकरणको एक महत्त्वपूर्ण चरण हो, जहाँ चीनले उसको जलसेना, वायुसेना र साइबर युद्ध क्षमताहरूलाई यति बलियो बनाउनेछ कि ताइवानमाथि पूर्ण स्तरको आक्रमणको समयमा अमेरिका तथा उसका सहयोगीहरूलाई त्यस ताइवानी क्षेत्र प्रवेशमा पूर्ण रूपमा कठिन हुनेछ। चीनले हालै जापान र दक्षिण कोरियाको हवाई सिमाना नजिक गरेको सैन्य कारबाही त्यसैको प्रारम्भिक चरणहरू हुन्, जसलाई ताइवान एकीकरण योजनाका लागि महत्त्वपूर्ण प्रशिक्षण र दबाव सिर्जना गर्ने उपकरणको रूपमा हेर्न सकिन्छ। यसको पहिलो उद्देश्य जापानको प्रतिरोध क्षमताको परीक्षण गर्नु हो। चिनिया सेनाले जापानको हवाई प्रतिरक्षाको प्रतिक्रिया समय, लडाकु जेटहरूको क्षमता र उनीहरूको सीमाको सहने क्षमतालाई परीक्षण गरिरहेको छ। जापानको प्रतिक्रियालाई नजिकबाट अध्ययन गरेर चीनले भविष्यमा ताइवान आक्रमणको समयमा जापानको सम्भावित हस्तक्षेपलाई कसरी प्रभावकारी ढङ्गले रोक्न सकिन्छ भन्ने रणनीतिहरू बनाइरहेको छ। जापानको नयाँ मिसाइल द्वीप समूह निर्माणको योजनालाई सीधा चुनौती दिनु पनि यसको एक प्रमुख उद्देश्य हो। दोस्रो उद्देश्य मनोवैज्ञानिक दबाव र क्षेत्रीय प्रभाव विस्तार गर्नु हो। राडार लक र लगातारको संयुक्त गस्तीले ताइवान र जापान दुवैमा एक प्रकारको मनोवैज्ञानिक त्रास सिर्जना गर्छ। यसले ताइवानलाई आफू एक्लो परेको भावना दिलाउनुका साथै जापानलाई पनि ताइवानको सुरक्षा आफ्नै राष्ट्रिय सुरक्षाका लागि कति जोखिमपूर्ण छ भन्ने बारे दोहोर्याएर सोच्न बाध्य पार्छ। तेस्रो उद्देश्य भनेको रुससँगको रणनीतिक गठबन्धनको प्रदर्शन गर्नु हो। यी संयुक्त गस्तीहरूले विश्वव्यापी रूपमा यो स्पष्ट सन्देश दिन्छ कि चीन ताइवानको मुद्दामा रुसको पूर्ण रणनीतिक सहयोगबाट बलियो छ। यसले पश्चिमी शक्तिहरूलाई चीनको आक्रामकताको जवाफ दिनुअघि दुई आणविक शक्तिहरूसँगको सम्भावित द्वन्द्वबारे विचार गर्न बाध्य पार्छ। सैन्य विश्लेषकहरूका अनुसार ताइवान कब्जा गर्नु अघि चीनले क्रमिक रूपमा विभिन्न तयारी चरणहरू पूरा गर्नेछ। हालका गतिविधिहरू त्यही दिशामा लक्षित छन्। संयुक्त गस्तीहरूले ताइवान टापुको वरिपरि समुद्री र हवाई घेराबन्दी गर्नका लागि आवश्यक लामो दूरीको समन्वय र सञ्चालन क्षमताको अभ्यास गरिरहेका छन्। साथै रुससँगको समन्वयले चीनलाई फरक भाषिक र अपरेटिङ प्रणाली भएका सहयोगीसँग कमान्ड र नियन्त्रण गर्ने अनुभव दिन्छ, जुन भविष्यमा ठूलो द्वन्द्वमा निर्णायक हुन सक्छ। अन्ततः चीनको वर्तमान सैन्य आक्रामकता, चाहे त्यो राडार लक होस् वा संयुक्त गस्ती, सन् 2027 सम्ममा ताइवानलाई बलपूर्वक एकीकरण गर्ने आफ्नो महत्वाकांक्षी लक्ष्यतर्फको एक सोच विचार गरिएको र नियन्त्रित कदम हो। यसले पूर्वी एसियालाई एउटा यस्तो सुरक्षा सङ्कटको नजिक धकेलेको छ, जहाँ केवल एक सानो गल्तीले बृहत क्षेत्रीय द्वन्द्व निम्त्याउन सक्छ। पूर्वी एसियाको आकाशमा अहिले देखिएको तनाव कुनै सामान्य सैन्य गतिविधि होइन, यो एक ठूला भूसामरिक विस्फोट अघि देखिने मौन कम्पन जस्तै झस्काउने सङ्केत हो। चीन र रुसको संयुक्त शक्ति प्रदर्शन, राडार लक, सीमा नजिकका सामूहिक गस्ती र दिनदिनै दोहोरिने उक्साहटहरूले स्पष्ट सङ्केत दिइरहेका छन् कि यो शक्ति प्रदर्शन भविष्यको युद्धका लागि पूर्वाभ्यास हो। सन् 2027 सम्म चीनले ताइवानमाथि पूर्ण आक्रमण गर्ने सम्भावना अब विश्लेषकहरूको कागजी अनुमान मात्र रहेन। पछिल्ला दिनहरूमा चीनको क्षेत्रीय सैन्य गतिविधिको गति र घनत्वले यसलाई भयावह यथार्थतर्फ धकेल्दैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।